के साथीहरू तपाईहरु पनि वाइफाई युजर हुनुहुन्छ अथवा के तपाईको घरमा पनि वाइफाई रहेको छ? यदि साथीहरू तपाईले प्रयोग गर्ने वाइफाई तथा तपाईको मोबाइलमा कनेक्टेड भएको वाइफाई एकदमै स्लो छ, तपाईले कुनै पनि आफ्नो मोबाइलमा वेबसाइटहरू ओपन गर्दा एकदमै ढिलो ओपन हुन्छ, रिलोड हुनलाई टाइम लाग्छ, त्यस्तै कुनै कुनै समयमा त नो इन्टरनेट कनेक्सन पनि भन्न सक्छ। यस्तो समस्याबाट कसरी मुक्ति पाउने भन्ने बारेमा म तपाईलाई बताउन गइरहेको छु। नमस्कार साथीहरू, म हुँ विशाल र तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल knowledge of mind. साथीहरू अझै पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र त साथीहरू भिडियोतर्फ लागौँ है त। सर्वप्रथम साथीहरू तपाईले आफ्नो वाइफाईलाई बुस्ट गर्नको लागि, स्पिड बढाउनको लागि तपाईले आफ्नो मोबाइल एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोरमा गएर ओपन गरिसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ, वाइफाई म्यानेजर भनेर सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ सेकेन्ड नम्बरमा वाइफाई म्यानेजर भनेको एप्लिकेसन देख्न सक्नुहुनेछ। यो एप्लिकेसन चाहिँ मैले पहिला नै इन्स्टल गरिसकेको छु र मैले युज पनि गर्ने गरेको छु। मेरो नेट एकदमै स्लो भएकोले मैले यो एप्लिकेसन इन्स्टल गरेर युज गरेको छु। त्यसपछि मैले मेरो वाइफाई एकदमै फास्ट भएको फिलिङ गरेको छु। त्यसपछि साथै तपाईँले यसलाई ब्याक गर्नुहोला एकचोटि। जब तपाईँले एप्लिकेसनलाई इन्स्टल गर्नुहुन्छ तपाईँले यसलाई ओपन गर्नुहुन्छ। यो वाइफाई म्यानेजर भनेको एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यसपछि यो एप्लिकेसन तपाईँले ओपन भएको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ एउटा प्राइभेसी पोलिसी आउनेछ। त्यसपछि सुरुमा what to use लेखेको छ। तपाईँले यहाँ इन्ट्रोडक्सनहरू पढेर तपाईँले लेट्स स्टार्टमा नि क्लिक गर्न सक्नुहुन्छ। तपाईँले पढ्दै नपढिकन लेट्स स्टार्टमा पनि क्लिक गर्न सक्नुहुन्छ। म नपढिकन लेट्स स्टार्टमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यो एप्लिकेसन तपाईँको मोबाइलमा खोलिसकेको छ। सम्पूर्ण सेटिङहरू यहाँ देखाइसकेको छ। तपाईँले आफ्नो मोबाइलमा जुन वाइफाई कनेक्टेड छ तपाईँको यहाँ त्यो वाइफाईको नाम देखाइरहेको छ। त्यसपछि तपाईँले यहाँ येलो कलरको डाउन एरो देख्न सक्छ। त्यो चाहिँ तपाईँको मोबाइलमा कुनै पनि एप्लिकेसनहरू भिडियोहरू डाउनलोड गर्दा कति एमबिपिएसमा स्पिड रहेको छ भनेर देखाइरहेको छ। त्यसै तल देख्छ रेड एरो छ। तपाईँले अपलोड गर्ने भिडियोहरू जस्तै युट्युबहरूमा फेसबुकहरूमा भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको अपलोडको स्पिड कति छ भनेर देखाइरहेको छ। त्यस्तै साथीहरू तपाईँले यतापट्टि देख्नुहुन्छ वाइफाई यतापट्टि स्पिड देखाइरहेको छ। स्पिडमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँलाई स्पिडको मिटर पनि देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ स्पिड टेस्ट लेखेको छ, यसो त्यसमा क्लिक गर्नु होला। तपाईँको यहाँ स्पिड टेस्ट देखाइरहेको छ, देख्न सक्नुहुन्छ मिटर सरिरहेको छ। यसमा तपाईँले देख्न अपलोडेड स्पिड त्यस्तै डाउनलोड स्पिड देखाइरहेको छ यता दुई साइडमा। त्यसपछि एकचोटि फेरि वाइफाईमा आउनु होला, एकचोटि ब्याक आउनु होला। त्यसपछि देख्नुहुन्छ तपाईँको यहाँ अपलोडेड स्पिड चाहिँ यति छ, डाउनलोड स्पिड चाहिँ यति छ भनेर देखाइसकेको छ। त्यसै एकचोटि ब्याक आउनु होला। त्यसपछि यहाँ वाइफाईमा जानु होला, त्यसपछि स्क्रोल गरेर जानु होला। तल थर्ड नम्बरमा देख्नुहुन्छ वाइफाई बुस्टर लेखेको छ, एकचोटि त्यसमा क्लिक गर्नु होला। वाइफाईमा बुस्टर गर्ने बित्तिकै तपाईँले देख्नुहुन्छ आफ्नो वाइफाई अटोमेटिकली बुस्ट भइरहेको यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ बुस्ट भएको पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो अपलोडेड स्पिड तथा डाउनलोड स्पिड चाहिँ एकदमै फास्ट भएको देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अहिलेको यो स्क्यान नगरौँ भन्दा, यो बुस्ट नगरौँ भन्दाको स्पिडभन्दा अहिले धेरै नै स्पिड बढी भइसकेको छ। त्यसपछि तपाईँले देख्नुहुन्छ signal has been optimize successfully भनेर देखाइसकेको छ। यति गरिसकेपछि साथै तपाईँले आफ्नो मोबाइलको स्पिडलाई, आफ्नो मोबाइलको वाइफाई स्पिडलाई एकदमै बढाउनु भएको फिलिङ गर्न सक्नुहुन्छ। तपाईँले अब कुनै पनि वेबसाइटहरू ओपन गर्दा सजिलैसँग एकैचोटिमा ओपन हुनेछ। त्यस्तै युट्युबहरूमा भिडियो हेर्नुहुन्छ भने लोडिङहरू हुँदैन, एकैछिनमा तपाईँको लोडिङहरू भइहाल्छ र तपाईँले त्यहाँबाट सजिलैसँग भिडियोहरू वाच गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा तथा आफ्नो घरको वाइफाई एकदमै स्लो छ भने यसरी यो एप्लिकेसनको हेल्पबाट तपाईँले आफ्नो मोबाइलमा अथवा आफ्नो घरको वाइफाईलाई फास्ट बनाउन सक्नुहुन्छ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला तथा सेयर गर्न भने अवश्य नभुल्नुहोला। त्यसै साथीहरू यो भिडियोको तपाईँलाई मन पर्यो भने, एप्लिकेसन मन पर्यो भने कमेन्ट बक्समा गएर बेस्ट ट्रिक्स भनेर लेख्नुहोला।